रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
रातो र चन्द्र सूर्य।
मानवता हो हाम्रो धर्म, जात नेपाली, बस्छौँ हिमाल पहाड र तराईमा, शरीरमा बग्ने उही रातो रगत छ नेपाली। विश्वले नै डाहा गर्ने सुन्दर हाम्रो भेष छ, मुटु भन्दा प्यारो हाम्रो लागि नेपाल हाम्रो देश छ, नेपाल हाम्रो देश छ।
नमस्कार। राष्ट्रप्रेमले ओतप्रोत भएको यो प्रस्तुति र यस्तै अन्य प्रस्तुतिहरूको सिलसिला लिएर हामी उपस्थित भइसकेका छौँ टप 7 कन्टेस्टेन्ट्सका साथमा। र आजको यो कार्यक्रमलाई स्टार्ट गर्नु अगाडि म सम्पूर्ण दर्शकवृन्दमा राष्ट्रिय दिवस तथा संविधान दिवसको मङ्गलमय शुभकामना दिन चाहन्छु।
नेपालीहरूले देखेको दशकौंदेखिको सपनालाई पुरा गर्दै 2072 साल असोज 3 गते हामीले संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 पायौँ। हामी नेपालीहरू आज जुन जुन भूमिकामा छौँ, जुन अहोदामा छौँ र जुन जिम्मेवारीका साथ काम गरिरहेका छौँ, हामी सम्पूर्ण नेपालीहरूलाई इमान्दार भएर राष्ट्रको समृद्धिका लागि काम गर्ने उत्प्रेरणा मिलोस्, हामी यही कामना गर्न चाहन्छौँ।
र यही कामनाका साथमा आजको प्रस्तुतिहरूको सिलसिलालाई शुभारम्भ गर्न चाहन्छौँ। Let's welcome our जजेस। सबैभन्दा पहिला
सारा नेपालीलाई एकै ठाउँमा अटाउने गरेर जुन बनेको नेपालको संविधान छ, यो संविधान दिवसको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवा सम्पूर्णमा संविधान दिवसको शुभकामना र नेतृत्वले यो संविधानमा टेकेर अझ राष्ट्रलाई फलाउने फुलाउने काम गर्नुहुनेछ भन्ने पनि आशा राख्दछु। धन्यवाद।
हिमाल पहाड तराई हामी कोही छैनौँ पराई, यसलाई एक सूत्रमा बाँध्ने हाम्रो संविधान। संविधान दिवस र राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना।
नेपाल टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई संविधान दिवसको शुभकामना।
हाम्रा निर्णायक मण्डलहरूबाट यो शुभकामनाका साथै हामी आजको पहिलो प्रतियोगीलाई स्टेजमा निम्त्याउन चाहन्छौँ र उहाँ हुनुहुन्छ टिम दिवसबाट दाङका आकाश विक र आकाशको कोड रहेको छ 01।
आकाश विक।
यी हुन् एक अनाथ बालक। उसलाई थाहा छैन कि उसको जन्म दिने आमा हुनुहुन्छ या हुनुहुन्न, तर पनि उसको मनमा आश छ कि उसलाई लिन एक दिन उसकी आमा अवश्य आउनुहुनेछ।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
ओइ पर्खी, तिमीहरूको आमालाई भनिदिन्छु।
खुसी हुनेहरूको भिडमा एक्लै म रोइरहेछु। आशा त मनमा थियो, तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा, तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
होइन, यो केटालाई जहिले यहीँ बसिरहेको देख्छु। ओइ भाइ, किन बसेको त्यस्तो ठाउँमा? तल झर, लड्छस् अहिले।
नाइ दाइ, यहाँ बस्यो भने आमा आउनुहुन्छ, त्यही भएर बसेको।
कसले भनेको?
अस्ति सुदनहरू यहाँ बस्दा उसको आमा आएर लग्नु भएको थियो, त्यसैले।
नफाल्नुहोस् उसलाई सडकको पेटीमा, अस्पतालको फोहोरको डिब्बामा, खोला नालाको किनारमा। यदि तपाई उसलाई पाल्न सक्नुहुन्न भने तपाईलाई उसलाई फाल्ने अधिकार पनि छैन।
वाउ, दर्शकवृन्द, आज हाम्रा कन्टेस्टेन्टहरूले खास गरेर फ्यामिलीसँग अट्याचमेन्ट भएको, परिवारसँगको अट्याचमेन्टको फिलिङ्सलाई आजको पर्फर्मेन्समा लिएर आउनेछन् र त्यही सन्दर्भमा आकाशले अहिले भर्खरै मात्र एउटा अनाथ बालक जसले अन्य बालबालिकाहरूको जस्तै आफ्नो पनि आमालाई पर्खिरहेको छ, त्यो बालकले कस्तो फिल गर्छ, यो फिल, यो भावना उनले आफ्नो प्रस्तुति मार्फत पोखे भर्खरै र साँच्चीकै राम्रो गर्नुभयो तपाईँले।
Thank you so much.
तपाईँ पटक पटक आमालाई सम्झिराख्नु भएको हुन्छ होइन, मम्मीसँग तपाईँ यहाँ स्क्रिनबाटै टेलिभिजनबाटै कुरा गरिराख्नु भएको हुन्छ। यो मम मस्ट बी वाचिङ। मम्मीलाई के भन्न चाहनुहुन्छ आज?
उहाँको इच्छा थियो एउटा यस्तै खालको कन्सेप्ट गरौँ मैले। पहिले पनि म सानो हुँदाखेरि एउटा अब त्यतिखेर त चिन्दैन थिएँ मैले, तर एउटा सानो बाबुलाई बाटोमा पानी परेको त्यो दिन, अनि पछि बाटोमा त्यत्तिकै बसिरहेको देख्दा अनि पछि घर लिएर आउनु भएको थियो मम्मीले।
मम्मीले?
अनि त्यसपछि अनि म डान्स गर्ने भइसकेपछि एक दिन तैँले यो यस्तो कन्सेप्ट गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो।
वाउ, ब्युटिफुल ब्युटिफुल, कति मिठो।
एकदमै खुसी लाग्छ आज देखाउन पाउँदा।
वाउ, तपाईँको आमाले हेर्दै हुनुहुन्छ होला, so she must be very happy.
जजेसहरूलाई कस्तो लाग्यो सोधौँ न त Akash, starting with Mithila ma'am.
Akash, तपाईँले आज आफ्नो आमाको इच्छा पुरा गर्नुभएको छ होइन?
Yes ma'am,
concept राम्रो थियो। तपाईँलाई मैले डान्सको फिनिसिङ, डान्सको मुभ्सहरूको बारेमा त केही भन्नै पर्दैन, you are perfect. लट्ठी लिएर आमा आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन, आमा आफ्नो छोराको लागि भोट चाहिँ गाउँघरमा पनि माग्नुहोस् है।
thank you so much ma'am,
र यति राम्रो डान्स गर्ने आकाशलाई भोट अवश्य आउँछ भन्ने शुभकामना दिन्छु म।
Mahesh sir.
यो एकदम मर्मस्पर्शी थियो, जस्तो भावना बोकेको कन्सेप्ट थियो। यस्ता धेरै बालकहरू छन् जसलाई एकचोटि आमा भन्ने कोही भइदिए यो दुनियाँमा भन्ने, र कसलाई हेरेर म कसलाई आमा भनौँ भन्ने यस्तो धेरै बच्चाहरू हुनुहुन्छ दुनियाँ संसारमा। लिरिकल फर्ममा एउटा बिटलाई समात्नुहुन्छ, अर्को लिरिक्सलाई समात्नुहुन्छ, त्यसलाई फिल पक्कनुहुन्छ, फिललाई बाहिर जानु हुँदैन। त्यो कुरा सब तपाईँकोमा सबै कुरा राम्रो थियो। जस्तो सुरुमा बिहानीको किरणसँगै त्यो ब्लक गर्ने बित्तिकै मलाई लाग्यो कि अरे वा उठ्यो अब पर्फर्मेन्स।
ममताको ज्योति खोजिरहेछु।
समग्रमा तपाईँले जुन लिरिक्सलाई समातेर लिरिकल गरिन्छ, त्यो लिरिकलमा हुनुपर्ने फिल, टेम्पो, फिनिसिङ लाइन एकदम पर्फेक्ट समात्नु भएको थियो। वाउ पर्फर्मेन्स थियो। दिजूले भने जस्तै यति राम्रो डान्स गर्ने छोराको लागि अब आमाले पनि गाउँ गाउँमा भोट माग्नुपर्ने समय आएको छ यो performance हेरेर।
thank you so much sir.
फ्यामिलीमा पनि सबैको फ्यामिलीमा सबैभन्दा महत्त्वपूर्ण पार्ट, महत्त्वपूर्ण व्यक्ति भनेकै आमा हुनुहुन्छ। र आजको पर्फर्मेन्समा त मैले तपाईँलाई अघिल्लो एपिसोडमा पनि भनेको थिएँ तपाईँमा कति धेरै इम्प्रुभमेन्ट छ भनेर। यो एपिसोडमा अझ बढी तपाईँको इम्प्रुभमेन्ट देखिरहेछ। यस अर्थमा पनि कि सरले अघि भन्नुभयो जुन कुरा, तपाईँले अहिले चाहिँ कसो भने त्यो हरेक पार्ट चिजमा चाहिँ एक्सप्रेसन, डान्स, स्किल, तपाईँको जति चिज छ नि त्यसलाई हरेक टाइममा तपाईँले बेस्ट वान पर्फर्म गरिरहनु भएको छ। All the best Akash.
Thank you so much.
Thank you so much जजेस। बटममा पढ्दै पढ्दै यहाँसम्म आउनु भएको छ होइन?
हजुर,
सो अब आज तपाईँको भोट अपिल गर्ने टाइम पनि भइसकेको छ,
तपाईँ सेफ भएको नभएको हामी भनिहाल्छौँ।
हामी लास्टमा भन्छौँ।
हजुर, नमस्ते सबैलाई। यदि म बचेँ भने आज योभन्दा एकदमै राम्रो पर्फर्मेन्स हजुरलाई खुसी पार्नको लागि एकदमै एकदमै राम्रो पर्फर्मेन्स दिनेछु। So thank you so much यहाँसम्म पुऱ्याइदिएकोमा। अनि मेरो भोटिङ कोड रहेको छ 01। अनि हजुरले भोट गर्न चाहिँ मोबाइलको मेसेज बक्समा गएर CC space 01 type गरेँ अनि 31009मा सेन्ड गर्न सक्नुहुनेछ। Thank you so much, मलाई भोट गर्नुहोस्।
विथ that अब नेक्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउने टाइम भइसकेको छ। सो हाम्रो नेक्स्ट पर्फर्मर हुनुहुन्छ झापाकी चहिती, हामी सबैकी पनि फेभरेट, हाम्रो दिलमा बस्न सफल।
यस, टिम वाइल्ड रिपर्सबाट उहाँ हुनुहुन्छ दिल माया लिम्बू र भोटिङ कोड रहेको छ उहाँको 03। Let's welcome her on the stage.
Sabina, कहाँ जान लाग्यो कि? स्कुल जानु पर्दैन, गाई बस्तु हेर्ने कोही छैन।
लौ न आकाशैले थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर। जतन गरी यो मुटुभित्र तिमीलाई राखे, त्यही मुटु नै आज बिमै खस्यो हजुर। बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला, बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला।
म पढ्न नपाएर के भयो त? मेरो भाइ बहिनी त पढ्न पाउँछन् नि। मेरो भाइ बहिनी सफल हुनु भनेको नै म सफल हुनु हो।
यो सहर नै छोडी कता जाउँ भो हजुर, नसमाउने न त टेक्ने ठाउँ भो हजुर। तिमी नै त थियौ मेरो बाँच्ने आधार, भाग्य लेख्ने भावी लेखे लेख्यो हजुर। बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला, बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला।
निकै नै मार्मिक, ब्युटिफुल र एकदमै हृदय छुने पर्फर्मेन्स देखाउनु भयो दिलमा।
तपाईँले अहिले प्ले गरिरहेको जुन क्यारेक्टर थियो त्यो तपाईँ हुनुहुन्थ्यो या तपाईँ माथिको दिदी हुनुहुन्थ्यो?
हाम्रो जेठी दिदी हुनुहुन्थ्यो परिवारकै।
तपाईँको जेठी दिदी जसले तपाईँहरू सबैजनालाई राम्रोसँगले स्कुल पठाउन, राम्रोसँगले हुर्काउनको लागि आफ्नो खुसीहरू, आफ्नो सबैभन्दा ठुलो चिज पढाइ नै छाडिदिनु भयो, उहाँलाई समर्पण गर्दै हुनुहुन्थ्यो यो।
हजुर, yes,
Wow, that was so heart touching, एकदमै मुटु छुने पर्फर्मेन्स थियो। तपाईँलाई यो पर्फर्मेन्सको लागि पक्कै पनि दिदीले हेर्दै हुनुहुन्छ होला। यति मेहनती र यति तपाईँलाई बुझ्ने, मनदेखि नै बुझ्ने बहिनीले आज यत्रो ठुलो स्टेजमा तपाईँलाई रिप्रेजेन्ट गरेर यो पर्फर्मेन्स दिइराख्नु भएको छ। पक्कै पनि तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई छ।
thank you so much.
So सुनौ हाम्रो जजेसबाट, जजेसहरूलाई कस्तो लाग्यो यो पर्फर्मेन्स? सञ्चिता म्याम।
दिलमाया, तपाईँको डान्स पर्फर्मेन्स त सधैँ हामी भन्ने नै गर्छौँ, असाध्यै राम्रो गर्नु भएको छ। आज पनि एकदमै राम्रो गर्नुभयो।
Thank you ma'am,
expression त तपाईँको सबैभन्दा बेस्ट नै छ। तपाईँ एक्सप्रेसनमा चाहिँ कसैले पनि तपाईँलाई जित्न सक्दैन यो मञ्चमा, मैले अहिलेसम्म हेर्दा होइन, Expression पनि त्यत्तिकै तगडा छ तपाईँको।
thank you so much ma'am.
र सबैभन्दा राम्रो पार्ट भनेको चाहिँ हरेकले आज आफ्नो फ्यामिलीलाई डेडिकेट गरिरहनु भएको छ, फ्यामिलीलाई सम्झिरहनु भएको छ, शिक्षा यस्तो चिज जुन चाहिँ हरेकलाई आवश्यक छ, त्यो आवश्यक चिजलाई नै तपाईँको दिदीले तपाईँहरूको लागि समर्पित गर्नुभएको छ भनेपछि तपाईँको दिदी कति महान हुनुहुन्छ।
Yes ma'am. Yes ma'am.
तपाईँलाई आज यो स्टेजसम्म ल्याउनुमा तपाईँको दिदीको ठुलो हात रहेछ। तपाईँको दिदीलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले पनि दिदीले दिनुभएको साथ सहयोगलाई लाइफ टाइम नबिर्सिनु होला।
No ma'am, कहिले पनि यो त हुनै सक्दैन। उहाँहरूकै देनले गर्दा आज हामी यो स्टेजसम्म आइपुगेको छौँ। उहाँहरूले गर्नुभएको त्यागलाई हामीले भुल्यौँ भने त यो मानवता त होइन, यो धेरै नै पर जान्छ। सो जो कसले पनि गरेको।
तपाईँहरू कतिजना दिदीबहिनी तपाईँहरू?
हामी 3 भाइ 3 बहिनी ma'am.
6जना।
Yes ma'am.
6जनामा जेठी चाहिँ दिदी भनेपछि उहाँले 5जनालाई पढाउनको निम्ति आफ्नो सबै कुरा त्याग गर्नुभयो।
Yes yes ma'am.
धेरै महान हुनुहुन्छ तपाईँको दिदी। तपाईँले राम्रो गर्नुहोला, तपाईँको भाइ बहिनीहरूलाई पनि एकदम राम्रो गर्नु भन्नुहोला। अल the best, तपाईँलाई शुभकामना छ।
Thank you ma'am.
धेरै धेरै धन्यवाद Sanchita ma'am, Mithila ma'am.
आज दिलमायासँगै म तपाईँसँगै सेयर गर्छु, मेरो दिदीलाई पनि म thank you भन्छु यही मञ्चबाट, किनभने
जतन गरी यो मुटुभित्र तिमीलाई राखे, त्यही मुटु नै आज बिमै खस्यो हजुर।
मलाई मेरो दिदीले बनाएको।
बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला, बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला।
आज जस्तो दिलमायालाई यो मञ्चमा उतार्न दिदीले सहयोग गर्नुभयो भन्नुभयो नि, त्यस्तै
यो सहर नै छोडी कता जाम्भो हजुर,
शब्द पाउनु गाह्रो भयो कि खोजिरहेको छु म। आज मिथिला शर्मा भनेर जुन हामी चिन्छौँ नि, उसलाई मधुरिका शर्माले बनाएको।
नसमाउने न त टेक्ने ठाउँ हजुर।
सो thank you दिदी। अब डान्सको कुरा गर्नुपर्दा दिलमायाको डान्सले मलाई मात्रै होइन सबै दिदीरूपी नारीहरूलाई छुन्छ होला जस्तो मलाई लाग्छ। तपाईँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, तर स्क्रिनमा तपाईँ यति पावरफुल भएर आउनुहुन्छ कि सबको दिलमा बस्नु भएको छ।
Thank you so much ma'am.
सँगसँगै तपाईँलाई अल the best, अगाडि बढ्नुहोस्, आफ्नो दिदीले देखेको सपना र आफ्नो लक्ष्य प्राप्ति गर्नुहोस्। तपाईँको दिदी सँगसँगै मेरो दिदी मधुरिका शर्मालाई पनि म धेरै धेरै आभार व्यक्त गर्छु।
Yes ma'am.
त्यस्ता दिदीहरू हाम्रो सोसाइटीमा थुप्रै छन् जसले आफ्ना सपना चाहनाहरूलाई मारेर आफ्ना भाइ बहिनीको सपनालाई साकार पारेका छन्। ती दिदीहरूलाई नमन।
Mahesh sir.
Thank you so much Mithila ma'am.
विशेष गरेर मिथिला दिजूको दिदी मधुरिका दिदी एकदमै सम्माननीय हुनुहुन्छ, एकदम सबैले सम्मान गर्नुपर्ने हुन्छ, इज्जत गर्नुपर्ने मात्रै नभइकन कि आज उहाँ सायद हुनुहुन्थेन भने यो नेपालले कहिल्यै पनि नहराउने एउटा मिथिला शर्मा नाम जन्मिन्थेन होला। यो नेपालमा सधैँ बाँचिराख्ने एउटा नाम र धेरै कला क्षेत्रका एउटा प्रेरणाको स्रोत मिथिला शर्मा दिजु जन्मिनुहुन्थेन होला यदि मधुरिका दिदी हुनुहुन्थेन भने। र यस अर्थमा पनि दिजु एकदम। र अर्को कुरा, तपाईँको दिदी पनि त्यत्तिकै महान हुनुहुन्छ कि जसले आफूलाई बिर्सेर अरूको लागि सम्पूर्ण सारा आफ्नो जीवन लगाइदिन्छ, त्योभन्दा महान व्यक्ति यो दुनियाँमा अर्को को हुनसक्छ र? हामी पनि गर्व गर्छौँ तपाईँको दिदीप्रति, किनकि आज तपाईँलाई पाएका छौँ हामीले यहाँ। यस अर्थमा
Thank you so much sir.
पर्फर्मेन्सको कुरा गर्दा आज तपाईँको सबैभन्दा राम्रो कुराहरू तपाईँ एकदम साफ बनाउने कोसिस गर्नुभएको थियो डान्सलाई, जसरी तपाईँ फ्लिपहरू गर्नुभएको थियो। सबभन्दा मिठो रहेको यहाँ एउटा पोस्टर एउटा थियो, फ्रिज थियो, त्यो वाउ फ्रिज थियो, ब्रिज एउटा ब्रिज गरेर वान लेग स्ट्रेट गर्नुभएको थियो, त्यो एकदम वाउ फ्रिज थियो।
मैले टेक्ने धरती फाटे झैँ भो हजुर। जतन गरी यो मुटुभित्र तिमीलाई राखे।
र अन्तिममा जुन एलइडीमा दुईजना एकातिर र तिनजना अर्कोतिर दिदीबहिनीलाई समातेर जुन बस्नुभएको एन्डिङ पोस्टर थियो, त्यो एकदमै राम्रो पोस्टर थियो। कोरियोग्राफरले सानो कुरा थियो तर त्यसलाई ठुलो कथा दिने एउटा के पुरै कोरियोग्राफी बोकेको त्यो पोस्टर थियो। आर्टिस्टमा एउटा कलाकारमा त्यो कुरा आउँछ, त्यो चिज तपाईँमा छ। Good luck.
Thank you so much sir.
र यो माहौल बनाउने चाहिँ दिलमायाको दिदी हुनुहुन्छ र अहिलेसम्म दिलमायाको दिदीको नाम चाहिँ हामीलाई थाहा छैन। जेठी दिदीको नाम चाहिँ के हो?
Sabina.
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 Sabina दिदी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ होला। तपाईँको बहिनीले स्टेजमा तपाईँलाई प्रतिनिधित्व गरेर देखाएको यो प्रस्तुतिले हामी सबैको मन छोएको छ, सबैको मुटुको स्पन्दन छोएको छ, आँखा सबैको रसाएको छ। यति महान काम गर्ने महान दिदीलाई हामी सबैजनाको नमन छ। र अब भने चाहिँ दिलमायाले आजको यो पर्फर्मेन्सको बलमा आगामी दिनमा अत्याधिक भोटको लागि अपिल गर्ने पालो हो। So Dilmaya, please do that.
सेवारो नमस्कार, म दिलमाया लिम्बू, प्रदेश नम्बर 1 झापाबाट भोट गर्नको लागि हजुरहरूले मोबाइलको मेसेज बक्समा गई CC space 03 मेरो कोड रहेको छ, त्यसलाई 31009मा सेन्ड गर्न सक्नुहुन्छ र नेपाल टेलिभिजनको रियो छमछमी सिजन 4को एप डाउनलोड गरेर पनि हजुरहरूले मलाई भरपूर्ण भोट गर्न सक्नुहुन्छ। सो प्लिज मलाई भोट गरिदिनु होला। Thank you. नोगेन।
अब भने हामी रियो छमछमीको यो स्टेजमा अर्को कलाकारलाई बोलाउँदैछौँ। टप 7 मध्येको एकजना उत्कृष्ट कन्टेस्टेन्ट अभियसली हुनुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ।
एकछिन नारायण, उहाँलाई बोलाउनुभन्दा अगाडि हामी पनि अलिकति एकछिन मुडलाई लाइट गरौँ, त्यसको लागि लिन चाहन्छौँ हामी एउटा छोटो मिठो व्यापारिक विश्राम। कतै नजानुहोला।
Welcome back after that short commercial break. दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन 4
विथ that हामी नेक्स्ट पार्टिसिपेन्टलाई स्टेजमा निम्त्याउन चाहन्छौँ,
टिम दिवस गिरीबाट, र उहाँ हुनुहुन्छ गण्डकी प्रदेश पोखराकी सपना धाई थापा।
सपना धाई थापा।
जन्म 2058 साल पुस 5 गते, लेखनाथ चोक, पोखरा। घर बनाउने एक साधारण मिस्त्री सुब्बा अनि उनकी पत्नी मिठुको कोखबाट छोरीको जन्म भएर घरमा खुसियाली छाएको थियो। बाबा अनि आमा मिली उनको नाम राखे सपना। उनी तीन दाजुहरू अमृत, अमिर अनि सुनिल पछिकी घरकी कान्छी बहिनी, जो घरको खुसीको किरणकी रूपमा थिइन्। तीन दाजु अनि आमा बाबाकोबाट कहिले मायाको कमी भएन।
हो हो सुन्दर छ दुनियाँ यो सजाउन जाने, जिन्दगीलाई सासले रङ्गाउन जाने, माया गर्न जाने, खुसी छर्न जाने, दुःखलाई छोपेर मुस्कुराउन जाने, मुस्कुराउन जाने। हो हो। एकातिर घाम पर्दा अर्कोतिर छाया नहोस्, इन्द्रेणी झैँ अल्पी जाने यस्तो हाम्रो माया नहोस्।
हो, म त्यही सौभाग्य छोरी सपना। आज म जहाँ छु, जस्तो छु, त केवल मेरो परिवारले गर्दा छु। परिवार जहाँ जीवन सुरु हुन्छ र माया कहिल्यै खत्तम हुँदैन।
I'm sure तपाईँको पेरेन्ट्सहरू यो पर्फर्मेन्स हेरेर they are feeling really proud of you.
र सपना 2058 सालमा जन्मेर यति छोटो समयमा यस्तो प्रतिभाले युक्त यति ठुलो स्टेजमा आएर यो जुन काम गरिराख्नु भएको छ, त्यसरी नै आज फेरि एकदमै छोटो समयमा तपाईँले आफ्नो लाइफ स्टोरी यहाँसम्म बाबाको, आमाको, दाईहरूको सब कथा सुनाउनु भयो। एकदमै खुसी लाग्यो। तपाईँको पेरेन्ट्स पनि उत्तिकै खुसी हुनुहुन्छ होला। तपाईँलाई धेरै धेरै बधाई।
Thank you sir.
With that, हाम्रो जजेस जो हाम्रो छमछमीकै पेरेन्ट्सहरू जसरी बस्नु भएको छ, हामीलाई हाम्रो तपाईँहरूको शिरमा सदैव उहाँहरूको आशीर्वाद पनि छ। So let's hear it from our जजेस। Mithila ma'am.
आमा बाबा दाजुभाइको दाजुहरूको कान्छी बहिनी कान्छी छोरीले बोकेको सपना साकार होस्, मेरो शुभकामना छ।
हजुर, thank you ma'am.
यहाँ छुने गरेर प्रष्ट सबैको हृदयमा टक्क पर्ने गरेर पर्फर्मेन्स गर्नुभयो।
हजुर, thank you.
अनि यस्तो सुन्दर सपना बोकेर हिँडेकी नृत्यङ्गनालाई पक्कै पनि दर्शकहरूले यिनको सपना साकार पार्न, यिनको परिवारको सपना साकार पार्नलाई भोट गर्नुहुन्छ भन्ने आशा राखेको छु मैले र अल the best.
तपाईँले आफ्नो बुवा आमाको पेसालाई सम्मान दिनुभयो, त्यसमा म असाध्यै खुसी छु। तपाईँको बुवा आमालाई मेरो नमस्कार। कोरियोग्राफरको कन्सेप्ट राम्रो छ, तपाईँको पर्फर्मेन्स राम्रो छ र तपाईँको एक्सप्रेसन पनि क्युट क्युट छ कि तपाईँको स्माइलहरू, नेसनले बिचमा तपाईँसँग प्ले गर्नुभएको टाइममा तपाईँले दिएको एक्सप्रेसन, दाजुबहिनीको तिहारको टाइमको
हजुर,
सबै चिज चाहिँ आज एकदम ब्युटिफुल छ। So all the best.
thank you ma'am.
सपनालाई vote गर्नु होला please।
Thank you so much. With that, Mahesh sir.
म यस अर्थमा खुसी छु कि एउटा नेपाली फर्ममा डान्स गर्ने डान्सर आज एउटा कन्टेम्पलाई समात्नु भएको छ। तपाईँ यो लेभलको पर्फर्मेन्स दिनुभएको छ। कन्टेम्प आफैमा गाह्रो चिज हो। ब्यालेट र ज्याज जुन मुभ्सहरू हुन्छ त्यो सानो उमेरबाट सुरु गर्नुपर्ने डान्स हो। सपना जस्तै कि हरेक धेरैलाई तपाईँको बुवाले घर बनाएर घर बनाउनु भएको छ, धेरैजना बस्ने घर बनाउनु भएको छ। तपाईँ छमछमीमा आएर सबैको मनमा बस्नु भएको छ। बधाई छ तपाईँलाई।
Thank you sir, thank you so much.
Thank you.
Thank you so much, जजेस। सपना, टप 7सम्म आइपुग्ने सपना त पुरा भएको छ, त्यो पनि सेफली अहिलेसम्म तपाईँ एकदम आरामले यहाँसम्म आइपुग्नु भएको छ, त्यसको लागि दर्शकहरूलाई धेरै धेरै धन्यवाद त दिनै पर्छ।
हजुर,
रोशनी, खासमा बेचारा सपनालाई तिमीलाई हेरेर बोल्न एकदम गाह्रो भइरहेछ।
ल, ओके ओके
तिमीलाई धेरै माथि हेर्नु परिरहेछ होइन? मसँग बोल्न सपनालाई अलिक सजिलो हुन्छ होला। सपना त्यस्तो लाग्छ लाग्दैन तिमीलाई?
ओके, क्यारी अन।
सपना यसरी हेरिरहेको छ नि तिमीलाई।
लाग्दैन भन सपना, प्लिज मेरो साइडमा सपना प्लिज।
लाग्दैन।
आजको यो पर्फर्मेन्सको बलमा तपाईँले अब भोट अपिल गर्न सक्नुहुन्छ, सो प्लिज do that.
हजुर, झोले नमस्ते सम्पूर्णमा। मलाई फेरि पनि धेरैभन्दा धेरै भोट दिनुहोला र मलाई भोट गर्नका लागि हजुरहरूले हजुरहरूको मोबाइलको मेसेज बक्समा गई CC space मेरो कोड नम्बर 0909 टाइप गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ र हजुरहरूले हाम्रो रियो छमछमीको एपद्वारा पनि धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। Thank you.
अब भने हामी अर्को एकजना पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ र यो जो पर्फर्मर स्टेजमा आउँदै हुनुहुन्छ उहाँ एकदमै
क्युट हुनुहुन्छ।
क्युट हुनुहुन्छ, यत्रो यत्रो हुनुहुन्छ तर क्युट हुनुहुन्छ अनि पावरफुल डान्स गर्नुहुन्छ उहाँ। हेर्दाखेरि तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्न सक्छ she is not a girl जस्तो पनि लाग्छ, she is a very tomboy kind of character. And yes, today on the sets आज चाहिँ उहाँले आफ्नो स्टोरी लिएर आउँदै हुनुहुन्छ। So let's call upon the stage रूपन्देहीकी चेली, बुटवलकी तपाईँ हामी सबैकी एकदमै चहेती, whose code number is 06, team रहेको छ उहाँको Wild Reapers and her name is Pushpa Chhetri.
Pushpa Chhetri.
विवाह भनिन्छ दुई मुटुको मेल हो र दुई मुटुको मेलले परिवार बन्छन्, तर एउटा मुटु टाढा हुँदा जीवनभर मुटुमा चोट दिएर जाँदो रहेछ।
पल पल रोए जिन्दगीमा, पल पल रोए जिन्दगीमा, कति आँसु गए खेर, हो सँगालेर राख्या भए तालो बन्थ्यो हेर, सँगालेर राख्या भए तालो बन्थ्यो हेर, सँगालेर राख्या भए तालो बन्थ्यो हेर।
शोभा, परिस्थितिको अगाडि कसको के लाग्दो रहेछ। म तिमीहरूभन्दा टाढा जाँदैछु, बच्चाहरूको राम्रो ख्याल राख्नु।
चुरा लाउला धागो लाउला तिम्रै नामको सिन्दुर हेर, चुरा लाउला धागो लाउला तिम्रै नामको सिन्दुर हेर, सजाउला यो जुनी भन्थे सबै गयो खेर। एउटै कुरा भन्नु थियो, एउटै कुरा भन्नु थियो, मनभित्रै रह्यो हेर, हो मुटुभित्र सजाएको घाउ बन्यो हेर, मुटुभित्र सजाएको घाउ बन्यो हेर, मुटुभित्र सजाएको घाउ बन्यो हेर।
आमा, हजुरले हाम्रो लागि जे जति गर्नुभयो हामी आभारी छौँ र अब हजुरको लागि म केही गर्नेछु। तपाईँकी छोरी केही बनेर देखाउनेछु आमा।
कसरी व्यक्त गरौँ मै मेरा भावना, सधैँ खुसी राख्न सकौँ तिमीलाई मेरी आमा। जुनी जुनी रहोस् मेरो साथमा तिम्रो छाया, तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया। दैवले सधैँ खुसी थमाइदिउन् तिम्रो हातमा, सुस्ताउन पाऊ सधैँभरि तिम्रो काखमा। झरनाको पानी भन्दा निश्चल तिम्रो ममता, हिमाल झैँ विशाल तिम्रो सङ्घर्ष क्षमता। अतीतका सबै अप्ठ्यारा क्षण एक्लै रुँदै सयौ तिमीले, तर पुछिदिन्थ्यौ मेरा सबै आँसु पछ्यौरीले। ससाना आवश्यकता पुरा गर्न पछि हटेनौ, हाम्रो भविष्यलाई लड्यौ आफ्नै ख्याल गरेनौ। तिम्रो मुहारमा सधैँ हाँसो होस्, तिम्रो सदैवको आयु होस्। तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी, तिमी नै मेरो दैव हो।
आजको पर्फर्मेन्समा यो तपाईँको पर्सनल स्टोरी थियो, तपाईँ सिङ्गल मदरको छोरी।
मम्मी अनलक्की हुनुहुन्छ, but no, you are not loser mom, you are fighter. हजुरले दुनियाँसँग लड्नुभयो हाम्रो लागि। Thank you so much mom. अनि मम्मी 2 इयरदेखि हार्ट पेसेन्ट हुनुहुन्छ र त्यो पनि भगवान्ले मेरै लागि गराउनु भएको हो। मलाई मम्मीको सेवा गर्नु छ, सो त्यसैले मम्मी त्यो सिचुएसनमा हुनुहुन्छ। Mom, I love you mom, I love you. कहिले बाबाको कमी महसुस हुन दिनु भएन मम्मीले, कहिले पनि। आज पनि कमी फिल गरेको छैन मम, because म खुसी छु। सायद त्यो टाइममा त्यस्तै परिस्थितिबाट गुज्रेर, त्यो दुःखमा गुज्रेर आज म यो स्टेजमा यसरी बोल्न सक्ने पुष्प भएको छु mom. Thank you so much, thank you so much जजेस,
के यसमा के भन्ने नि, मैले केही मसँग शब्द नै छैन आज भन्नलाई। तपाईँको मम्मीको शीघ्र स्वास्थ्य लाभको कामना म गर्छु। यति सक्षम छोरी, यति राम्रो छोरी, यति ज्ञानी छोरी, यति मायालु छोरी जन्माउनु भएको छ। मम्मीले पनि तपाईँलाई हेरेर प्राउड गर्नुहुन्छ र हामी सबै तपाईँलाई हेरेर प्राउड गर्छौँ।
thank you so much,
All the best Pushpa.
सबभन्दा पहिला त तपाईँको मम्मीलाई छमछमीको तर्फबाट धेरै धेरै सम्मान छ।
thank you sir.
Pushpa, हरेकको जीवन केही न केही कुराले बनाउँछ। आजसम्म संसारमा जति मान्छे सफल छन्, केही चोट खाएका मान्छे मात्रै धेरै हदसम्म सफल छन्। केही नपरिकन केही सिकिँदैन। र तपाईँले यो कुरा सिक्नुपर्छ, तपाईँलाई तपाईँको मम्मीले सबै कुरा दिनुभयो, अब मैले मेरो मम्मीलाई के दिएँ? बस तपाईँले त्यति कुरा सोच्नुहोस्। एउटा पुरुषले पनि गर्न नसक्ने कुरा एउटा महिला भएर गर्नुभएको छ, त्यसको लागि तपाईँको मम्मीलाई।
सञ्चिताजीले भने जस्तै शब्द खोज्नु परिरहेछ मलाई। अरूलाई हेर्न, अरूलाई पढ्न एकदमै सहज छ, मलम लगाउन झन् सहज छ। यसो नगर, उसो नगर, यसो नभन भनेर आफूलाई किताब जस्तै छर्लङ्ग अरूलाई पढाउने बेलामा यस्तै हालत हुन्छ, जुन हालत पुष्पको भएको थियो।
आमाको मर्म पीडालाई बुझेर अगाडि बढ्ने हिम्मत राखेर अगाडि बढ्ने यो छोरीलाई पनि सलाम छ।
You're a true fighter, you're a true daughter.
Well, अब पुष्पको भोट अपिल गर्ने पालो।
नमस्कार सम्पूर्णमा, म पुष्प छेत्री बुटोलबाट। दर्शकवृन्द हजुरहरूलाई यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्ट दिनुभएको छ। प्लिज आगामी दिनहरूमा पनि यति नै धेरै माया गर्नुहोला मलाई। र मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 06 type गरी, 06 मेरो कोड नम्बर हो, त्यसलाई 31009मा सेन्ड गर्न सक्नुहुन्छ। साथै हाम्रो रियो छमछमी सिजन ४ को एप डाउनलोड गरेर पनि हजुरहरूले मलाई भरपूर्ण भोट गर्न सक्नुहुन्छ। सो प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
With that, हामी अब मुडलाई अलिकति चेन्ज पनि गरौँ, होइन त? नेक्स्ट पर्फर्मर हाम्रो मुडलाई अलिकति पम्प गर्नलाई, एनर्जीको यो फ्लोलाई अलिकति डाइभर्ट गर्नलाई आउँदै हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ,
Yes, he has always been a heart winner. सबैजनाको मन जित्ने किसिमको पर्फर्म गर्नुहुन्छ उहाँले। सो आज पनि सायद एकदमै स्पेसल केही लिएर आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ महोत्तरीबाट टिम वाइल्ड रिपर्सका र कोड नम्बर रहेको छ 05। So let's welcome on stage Nation Susling Magar.
Nation Susling Magar.
यस कथाका सबै पात्रहरू काल्पनिक हुन्। कसैको जीवनमा मेल खान गए संयोग मात्र हुनेछ।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्। हाम्रो बाबु साह्रै नै चलाख, घर बेचेर हात पारे 20 लाख। 20 लाखले 20 महिना मोज गर्यो, बिहे पास्ने वर्तमान भोज गर्यो। 20 लाखले 20 महिना मोज गर्यो, बिहे पास्ने वर्तमान भोज गर्यो। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्। हाम्रो बाजे काठमाडौँ बासिन्दा, 100 मुरी धान भर्थे सालिन्दा। हजुरमाले चाँदी मोर गनेर जोड्दिन जमिन सन्तानलाई भनेर। हजुर बाउको त्यो विघ्न सम्पत्ति बाउले बेच्दे नातिको यो गति। हजुर बाउको त्यो विघ्न सम्पत्ति बाउले बेच्दे नातिको यो गति। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्। माइला बाले नाम फेरे माइकल, जग्गा बेची मोटर साइकल। माइकल आमा परे छन् खानदानी, खर्च धेरै केही छैन आम्दानी। हङकङ घुम्छन् दुईजना दम्पति, बेची बेची पुर्खौली सम्पत्ति। हङकङ घुम्छन् दुईजना दम्पति, बेची बेची पुर्खौली सम्पत्ति। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्।
यो पर्फर्मेन्स खास गरेर अब देशभरि सबैजना आमा बुबा बाजे सबैजनालाई त डेडिकेटेड थियो नै, तर खास गरेर यहाँ महिला बा भन्दै गर्दाखेरि चाहिँ हाम्रो जज मध्येकै हाम्रो महेश सरप्रति नजर गइरहेको थियो। त्यस्तो आउँछ लुक्स। दर्शकवृन्द, फ्यामिलीमा सबै चिज हुन्छ, रेस्पेक्ट हुन्छ, माया हुन्छ, ममता हुन्छ, कहिलेकाहीँ हाँसो ठट्टा पनि हुन्छ। त्यस्तै हाँसो ठट्टामा पनि हामीले यो यहाँहरूलाई विथ रेस्पेक्ट समर्पण गरेका हौँ। र अब नेसनको यो डान्स कस्तो थियो, हामी सुरु पनि हाम्रै रियो छमछमीका माइला बाबाट सुरु गर्दैछौँ। Mahesh sir please.
ओहो नेसन, अब माइलाबाले खुट्टाले टेकेरै हिँड्न नसक्ने बेलामा तपाईँ त टाउकोले टेकेर यता र उता कसरी भएको यस्तो? के भन्छ यो छमछमी जित्ला जस्तो छ त।
Awesome skills by Mahesh sir.
एउटा फन्नी वक थियो, त्यो दुई तिन ठाउँमा थियो, त्यो एकदम राम्रो थियो तपाईँको।
नातिको यो गति
र एउटा स्लाइडिङ गर्नुभएको थियो चेस्टले, सुम एउटा बिट थियो, त्यो अत्यन्तै राम्रो थियो।
फेरि माइकल जग्गा बेची
यसरी नै मेहनत गर्दै जानुहोस्, तपाईँलाई हाम्रो सधैँ आशीर्वाद छ र नाट्येश्वरले तपाईँलाई सधैँ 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 आशीर्वाद रहिरहोस् नाट्येश्वरको।
Thank you so much sir.
Thank you so much यो प्रस्तुतिको लागि।
आज त यो गीत सुनेर गीतमा नाचेको देखेर पक्कै पनि हाम्रो आदरणीय दाई हरिवंश दाई एकदमै खुसी हुनुहुन्छ होला। साथसाथै माइलाबाको कमेडी पनि कम थिएन। माइलाबाले फेरि हरिवंश दाईको नक्कल चाहिँ क्या गर्नुहुँदो रहेछ क्या। नेसन, तपाईँसँग तपाईँकै कम्पिटिसन छ। हामीलाई नै अब नेसनले के गर्नुहुन्छ होला, पछाडि के लिएर आउनुहुन्छ होला, आज के गर्नुहुन्छ होला भन्ने लाग्छ। यसपालि त अत्यन्तै राम्रो गर्नुभयो, अर्को पालि झन् राम्रो गर्नुहोस्, आफैले आफैलाई जित्दै जानुहोस्, यो चाहिँ मेरो शुभकामना छ तपाईँलाई।
Sure ma'am. Thank you ma'am.
Sanchita ma'am.
जहिले पनि तपाईँले गर्नुहुँदाखेरि चाहिँ आज के आउला नेसनको भनेर क्युरियोसिटी किसिमको भइरहेको हुन्छ, आज नेसनको पर्फर्मेन्समा के देख्न पाइन्छ भनेर। लास्ट टाइमको एपिसोडमा त मैले भनेको थिएँ कि छमछमीको मलाई किन किन तपाईँ विनर फिल भइरहेछ भनेर होइन। अलिकति बाँकी थियो कमेडी पार्ट हेर्ने, त्यो कमेडी पार्ट पनि तपाईँले पर्फेक्ट गर्नुभएको छ।
Thank you ma'am.
So all the best Nation तपाईँलाई।
Thank you ma'am.
र दर्शकलाई पनि रिक्वेस्ट गर्छु नेसनलाई प्लिज भोट गर्नु होला।
So Nation, last week त तपाईँ अलिकतिले चुक्नु भएन,
एकदम डर लागिरहेको थियो, फाइनल नजिक आइसकेको थिएँ। सो फाइनल नपुग्दा हुँदाखेरि एकदम त्यो हुन्छ नि, मैले सोचेको त्यो पर्फर्मेन्स जुन सोचेको थिएँ त्यो अझै पनि मैले गर्नु पाएको छुइनँ जस्तो लागेको थियो। म सायद फाइनलसम्म पुग्दाखेरि मेरो सोचेको सबै पर्फर्मेन्स दिने थिएँ जस्तो लागेको थियो, बट त्यो दिन डेन्जर पर्दाखेरि कस्तो एकदमै डर लागिरहेको थियो।
दिने थिएँ। अब मेरो कतिपय मेरो पर्फर्मेन्स दर्शकहरूले हेर्न नपाउनु हुने भयो भनेर तपाईँलाई दर्शकको बिहाफमा अलिक दुःख लाग्यो।
हजुर हजुर हजुर
ओके, हामी रिजल्ट केही क्षणमा भन्छौँ।
भोट अपिल गरिदिनुहोस् त।
जोरले अनि नमस्ते, म चाहिँ नेसन सिस्लिङ मगर, प्रदेश नम्बर 2 मोहटरीबाट। सो मलाई चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनुहोस् होला। मलाई भोट गर्नको लागि हजुरहरूले चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर CC space 05 type गरी 31009मा SMS गरिदिनुहोस् होला। र हजुरहरूले चाहिँ रियो छमछमी सिजन 4 को एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुन्छ। Thank you so much.
With that next पर्फर्मरलाई हामी स्टेजमा बोलाउनुभन्दा अगाडि अहिले भने हामी लिन चाहन्छौँ एउटा छोटो मिठो व्यापारिक विश्राम, कतै नजानुहोला।
Welcome back after that short commercial break. दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन ४। आज हामी यहाँहरूमाझ पेश गरिरहेका छौँ टप 7 कन्टेस्टेन्टहरूको धुवाधार प्रस्तुतिहरू। यसै क्रममा अब ढिला नगरिकन हामी अर्को पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ र अर्को पर्फर्मर को हुनुहुन्छ त रोशनी?
अर्को पर्फर्मर हुनुहुन्छ हेटौडाकी one of the most talented performers of Rio Chhamchhami season 4 हुनुहुन्छ टिम दिवसबाट सन्ध्या आचार्य र सन्ध्याको कोड रहेको छ 08।
08।
विष्णु प्रसाद आचार्य र आशा सुवेदी 2054 साल मङ्सिर 7 गतेबाट वैवाहिक जीवनमा बाँधिन्छन्। केही महिनामै गरिबीको कारणले विष्णु धन कमाउनलाई परदेश जाने निर्णय गर्दछन्।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु।
हेलो काली, कस्तो छ तिमीलाई? अनि हाम्रो आगन्तुक पाहुनाको खबर के छ?
ठिक छ, हजुरको साह्रै याद आउँछ।
सुन साइली साइली
दशैं तिहार जस्ता पर्वहरूबाट टाढिएका विष्णु 2055 साल कार्तिक 15 गते आफ्नो पहिलो सन्तानको जन्म हुँदा पनि नेपाल फर्किन पाउँदैनन्। त्यसै गरी छोराको रहर गर्दा गर्दै 2058 साल पुस 6 गते कान्छी छोरीको जन्म हुन्छ। केही समयपछि विष्णु छुट्टीमा घर फर्किन्छन्।
मामु, मामु, अनि हाम्रो बाबा आफ्नो घर कहिले जानुहुन्छ?
कान्छी छोरीको यो कुरा सुनेपछि विष्णुको मनमा खड्को पर्छ।
सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटे रमाउला।
आज 23 वर्ष लागिसक्यो, विष्णु आफ्ना दुई छोरीको पढाइ र भविष्यका लागि अझै पनि परदेशमै दुःख गरिरहेका छन्। यता आशा भने दुई छोरी बढेर हामी बाबा आमालाई कहिले सँगै सँगै खुसी राख्छन् भन्ने आशमा छे।
निकै नै मार्मिक अमेजिङ पर्फर्मेन्स दिनुभयो सन्ध्या, धेरै धेरै बधाई छ तपाईँलाई। तपाईँको आफ्नो घरकै रियल स्टोरी थियो यो।
Thank you मामु, thank you बाबा। हजुरहरूको त्यागको लागि, हजुरहरूको सपोर्टको लागि धेरै धेरै thank you. र हजुरहरूको खुसीको दिन अब धेरै टाढा छैन। हजुरको दुईवटा छोरी अब चाँडै आफ्नो खुट्टामा उभिएर हजुरहरूलाई सँगै खुसी। I love you मामु, I love you बाबा, I miss you.
अहिले सन्ध्याले यो पर्फर्म गर्नुभयो। यति बेला सन्ध्यालाई 101 डिग्रीको ज्वरो आइरहेको छ। यति ज्वरो आउँदा, यति अस्वस्थ हुँदा हुँदै पनि यति पावरफुल पर्फर्म गर्न सक्ने छोरीहरू नेपाली छोरी नै हुन्छन्। त्यसो भएकोले सन्ध्यालाई धेरै धेरै बधाई। Congratulations, you did it so so wonderfully.
Congratulations, Sandhya.
तपाईँ सधैँ राम्रो पर्फर्म गर्ने कलाकार हो, त्यसमा पनि हामी सबै नेपालीको घर घरको स्टोरी नै हो यो। आज तपाईँलाई तपाईँको पर्फर्मेन्सलाई हेर्दा पक्कै पनि तपाईँको बुवा मम्मी असाध्यै खुसी भइरहनु भयो होला। सम्पूर्ण दर्शकलाई म रिक्वेस्ट गर्छु, यति राम्रो पर्फर्म गर्ने सन्ध्या, त्यसमा पनि अलिकति स्वास्थ्य खराब हुँदाहुँदै पनि राम्रो तरिकाले पर्फर्म गर्नुभएकोले प्लिज उहाँलाई भोट गर्नुहोला। All the best Sandhya.
Thank you ma'am, thank you.
Thank you so much, Sanchita ma'am. Mithila ma'am.
आजको कार्यक्रमको कन्सेप्ट आफ्नो परिवारप्रति आभार व्यक्त गर्ने हो। हामी कति राम्रो सोसाइटी, कति राम्रो समाजमा, कति राम्रो पारिवारिक माहौलमा हुर्केका छौँ, होइन? एक अर्कालाई, ठुलोलाई सम्मान गर्ने, माया गर्ने, रेस्पोन्सिबिलिटी फिल गर्ने, गराउने, यस्तो सब्जेक्टलाई लिएर तपाईँले आज जुन पर्फर्मेन्स गर्नुभयो त्यसमा त तपाईँ बिरामी जस्तै लागेन मलाई। वाउ थियो, साँच्चै नै यति राम्रो थियो।
Thank you ma'am,
Get well soon. Vote चाहिँ दिनुपर्छ है दर्शकवृन्द, भोट चाहिँ दिनै पर्छ सन्ध्यालाई। All the best.
thank you ma'am.
त्यो विदेशी भूमिमा बसेर यो नेपालमा, यो मेरो देशमा मेरो बच्चा कस्तो भयो होला, कत्रो भयो होला, मैले बच्चालाई स्पर्श गर्दा कस्तो हुन्छ होला, यी कति लाख बच्चाहरूको, कति लाख प्यारेन्ट्सहरूको यो मनमा रहन्छ कि मेरो बच्चालाई एकचोटि छुनु पाएँ, मेरो बच्चालाई एकचोटि अगाडिबाट भेट्नु पाएँ। त्यस्तै तपाईँको बुवालाई पनि थियो होला। तपाईँको पर्फर्मेन्सको कुरा गर्दा तपाईँ यो बिरामी हुँदा यो अवस्थामा पनि तपाईँले पर्फर्मेन्स गर्न सक्नुको कारण डान्स हो। यो डान्स फिभर छ तपाईँसँग, फिभर मात्रै होइन, डान्स फिभर छ, त्यो भएर तपाईँमा यो कुरा रह्यो।
Thank you sir.
तपाईँ जब अगाडि आएर एउटा स्पिन गर्नुभयो नि 2 राउन्ड, मलाई कहाँ बिरामी, म त त्यो बिरामी देख्दै देखिनँ, त्यहाँबाट तपाईँ सिद्धियो तपाईँको त्यो फिभर चाहिँ, अब तपाईँलाई छोयो डान्स फिभरले। त्यस पछाडि तपाईँ अगाडि बढ्यो तपाईँको पर्फर्मेन्स। र पिँढीमा जातो घर र चल्दो हो आँसु भरेर, त्यो बेलामा त्यो ब्लक एकदमै राम्रो थियो। त्यसमा पनि तपाईँले एउटा फ्लोरिङ गरेर तपाईँले बन्ड ब्रेक गर्नुभएको थियो। यो उभिएर बन्ड ब्रेक गरेको चाहिँ देखेको थिएँ मैले। जब फ्लोरिङ गरेर रोल भएर बन्ड ब्रेक चाहिँ मैले यो फर्स्ट टाइम देखेँ। तपाईँको त्यो एकदमै राम्रो पक्ष थियो।
र कोरियोग्राफरको काम र तपाईँको काम वाउ नै थियो र तपाईँको त्योभन्दा सबैभन्दा वाउ पात्र तपाईँको पिता हुनुहुन्थ्यो। Thank you so much.
Thank you sir, thank you so much.
फेरि पनि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै तपाईँलाई यहाँसम्म ल्याइदिनु भएकोमा thank you पनि भन्दै एकचोटि भोट अपिल गरिदिनुहोस् न त।
सन्ध्या आचार्य, प्रदेश नम्बर 3, हेटौडाबाट। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 08 type गरी 08 चाहिँ मेरो कोड रहेको छ, त्यसलाई 31009मा सेन्ड गरिदिनु होला। र साथै हाम्रो रियो छमछमी सिजन 4 को एप्लिकेसन पनि रहेको छ, हजुरहरूले त्यसमार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ। Thank you.
अब भने हामी अर्को एकजना पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ। आउँदै हुनुहुन्छ काठमाडौँका टिम वार रिपर्सका Sudan Khadka.
Sudan Khadka.
आज म मेरो दोस्रो परिवारको बारेमा भन्दैछु, जहाँ मैले अव्वल दर्जाका मार्गदर्शक मेरा गुरुहरू पाएँ। हामीले राम्रो या नराम्रो नृत्य गर्दा नि what an amazing performance भन्ने प्रशंसकहरू पाए। दुःख सुख सबै बिसाउने साथीहरू पाए। मैले सधैँ सताइराख्ने बहिनी पाएँ। हाइट नमिल्ने भए पनि मन मिल्ने साथी पाएँ। सधैँ सपोर्ट गर्ने दाई पाएँ।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। खोजिरहेको छु दिनहरू यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो।
भोलि यो पल रहला नरहला, तर तपाईहरूको सम्झनाले मेरो मन सधैँ हर्षित हुनेछ।
साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरिको। धेरै दिनबाट यहाँ शून्यता।
That was indeed a mind-blowing performance by Sudan Khadka. Many, many congratulations, Sudan.
Amazing, Amazing पनि भन्नै पर्ला सुदन, होइन?
आजको पर्फर्मेन्सलाई अमेजिङ भन्यो भने ठिकै होला, तर किन किन यस्तो लागिरहेको थियो कि Sudan wanted to say A goodbye, farewell to everyone and go from आजको एपिसोड?
अमेजिङ।
त्यस्तो के हो Sudan? Do you not mean to stay any longer here?
हो नै नि भन्न सक्दिनँ होइन, किनकि लास्ट टाइमदेखि एकदमै थोरै थोरै भोट आइरहेछ होइन।
त्यही भएर यो सबैलाई
अब होइन, त्योभन्दा पनि मेन रिजन त अब हाम्रो यो जुन सिजन पनि अब लगभग सकिने बेला हुन आँट्यो होइन। अब त्यस्तै 3-4 विक्सभन्दा बढी पनि छैन।
हजुर,
अनि जानुभन्दा अगाडि एकचोटि सबैजनालाई हुन्छ नि डान्सको थ्रुबाट होइन thank you भन्न चाहन्थेँ होइन हाम्रो जजहरूलाई, पार्टिसिपेन्टहरूलाई।
राइट राइट राइट। यति ठुलो दिल छ, यति ठुलो दिल छ सुदन खड्काको कि आज जोसुकैले सबैभन्दा कम भोट ल्याओस् उसलाई सुरक्षित राखेर म घर जाँदैछु भनेर उहाँले यो यति राम्रो पर्फर्मेन्स दिनुभएको हो भन्यो भने गलत हुन्छ कि सही हुन्छ?
गलत हुन्छ।
अब एकछिनमा थाहा हुन्छ भरे रिजल्ट भन्ने बेला थाहा हुन्छ यो त अब।
अलराइट, हामी एकछिनमा रिजल्ट भन्छौँ नै।
Sure,
तर त्योभन्दा अगाडि हाम्रो जजेसहरूसँग सोधौँ त कस्तो लाग्यो यो performance, starting with Mithila ma'am.
And yes, it was standing ovation unanimously by all three judges. That was amazing.
thank you.
So let's begin with the top, top-notched fan of Sudan Khadka, obviously Sanchita Luitel, please.
आज चाहिँ स्पेसल्ली फ्यामिली रिलेटेड भन्दा भन्दै पनि फ्रेन्डसिप रिलेटेड तपाईँले बनाइदिनु भयो। संसारमा सबै खालको सम्बन्धमा फ्रेन्डसिप भनेको यस्तो चिज हो जुन चाहिँ बेस्ट वानमा पर्छ।
Yes,
जन्मेर जब हामी सानो हुन्छ, सानो बेलामा सानो बेलाको साथी लाइफ टाइम बिर्सिँदैन, स्कुल जाँदाको साथी त्यो पनि बिर्सिँदैन, कलेजको त्यो पनि बिर्सिँदैन, अनि झन् आफ्नो जुन प्रोफेसनमा आइन्छ त्यो प्रोफेसनमा आफूलाई सपोर्ट गर्ने साथी, ओ my God, उनीहरूलाई कहिले पनि बिर्सिँदैन। र त्यसमा पनि आज सृजनलाई देखेँ, टकीलाई देखेँ, गङ्गालाई देखेँ, तिनैजनाको पर्फर्मेन्स पनि एकदमै राम्रो थियो, उहाँहरूको पनि सपोर्ट तपाईँसँग राम्रो थियो र कोरियोग्राफरको कन्सेप्ट पनि बेस्ट वान थियो। र तपाईँको डान्स त mind blowing, all the best. तपाईँ बाहिर जानुहुन्न, त्यो त म स्योर छु।
Ooh.
thank you ma'am, thank you so much.
Thank you so much Sanchita ma'am. Mithila ma'am.
म पनि स्योर छु तपाईँ बाहिर जानुहुन्न,
ये
Thank you ma'am.
किनभने यस्तो छमछमै पनि एउटा परिवार नै हो उहाँ। तपाईँले त बहिनी पनि पाउनु भएको रहेछ है गङ्गा। कति सपोर्ट गर्ने साथीहरू, उनीहरूलाई छोड्नु परेको छ, त्यो दुःख पनि छ। तर तपाईँको पर्फर्मेन्स चाहिँ कन्सेप्ट यहाँ थियो भने तपाईँको पर्फर्मेन्स यहाँ थियो,
Thank you ma'am, thank you so much.
Ooh.
अनि त्यो दुइटा मिलेर वाउ भएर यहाँ छोयो।
Thank you, thank you ma'am.
एकदमै राम्रो थियो। टेक्निकल कुरा चाहिँ अहिले महेशजीले भन्नुहुन्छ, हामीलाई यहाँ छोएको कुरा चाहिँ हामीले भनिदियो। एक्साइटेड भएर।
अब यो पर्फर्मेन्समा त महेश सरको पनि स्ट्यान्डिङ ओभेसन थियो।
भोलि कसैले याद गरेर छमछमी सिजन 4 कस्तो थियो भनेर यदि हेर्नु पर्यो भने यो तपाईँको पर्फर्मेन्स हेरिपुग्छ।
Amazing.
Thank you sir, thank you.
र जस्तो यति राम्रोसँग सबभन्दा पहिलो कुरा के हुन्छ भने थिमसँग सङ सेलेक्सन यति राम्रो सङ सेलेक्सन थियो। जस्तो सुरुमा तपाईँ छमछमीको एउटा ट्युनमा डान्स गर्नुभयो, जिङ्गलमा डान्स गर्नुभयो छमछमीको।
सिग्नेचर ट्युनमा
त्यो जिङ्गलमा यति राम्रो पर्फेक्ट क्या साफ यस्तो मोमेन्टहरू थियो कि यस्तो फोटोकपी एकजनालाई स्क्रिनमा राखिदिएर त्यसलाई चारजना बनाइदिएर डान्स गरे जस्तो थियो यो सबैजनाको।
ट्रुली।
त्यसमा फेरि कन्सेप्ट कस्तो राम्रोसँग मिसाइएको थियो भने जो वर्डिङमा लिप्सिङमा जुन वर्डिङमा थियो त्यो कन्सेप्ट, जो कि बाहिरीका साथीहरूसँग त्यो वर्डिङमा मिसाइएको थियो। त्यसपछिको कन्सेप्ट जो साथीहरू आएर सपोर्ट गर्नुभयो तपाईँलाई, त्यस पछाडि त्यहाँ गएर तपाईँले प्राइज मेडल जित्नुभयो, त्यो पनि त्यो लिरिक्समै कोरियोग्राफी गरिएको थियो। र स्टेपहरूको कुरा गर्दाखेरिमा सबै स्टेप एकदम साफ थियो। सुरुमा मैले भने जस्तो हामीलाई पनि तपाईँले त्यहाँनिर सही ठाउँमा सही प्रयोग गर्नुभएको थियो होइन। सबै कुरा यसैलाई सम्झिँदा छमछमी सिजन 4 हो भन्ने लाग्छ। र अर्को कुरा अब तपाईँले भनिहाल्नु भएको थियो है।
Thank you sir, thank you, thank you so much.
Oh.
यो पर्फर्मेन्सको रियाक्सन हेरेर कस्तो फिल भयो?
एकदमै खुसी लाग्यो होइन, सबैजनाले मेरो जुन उहाँहरूको लागि मैले जुन प्रेजेन्टेसन गरेँ होइन, सबैले एकदमै मन पराइदिनु भयो। हाम्रो साथीहरूले होइन कराइरहनु भएको छ, लास्टमा चुप्पा सुप्पा पनि दिए धेरैले। फर्स्ट टाइम होला क्यामेराको अगाडि भएर हो कि के हो होइन। अनि हाम्रो जजहरूले पनि एकदमै धेरै सपोर्ट गरिदिनु भयो, राम्रो मानिदिनु भयो होइन।
Alright Sudan, so with that तपाईँको अब फाइनल रिजल्ट हामी एकछिनमा अनाउन्स गर्छौँ, तर एकचोटि फेरि दिल खोलेर आफ्नो स्टाइलमा भोट मागिदिनुहोस् न त।
नमस्ते सबैजनालाई, म सुदन खड्का काठमाडौँबाट। मलाई भोट गर्नको लागि चाहिँ आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 11 type गरी 31009मा सेन्ड गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले मलाई अझ पनि भोट गर्न चाहनुहुन्छ, धेरै भोट गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको प्ले स्टोरमा गई रियो छमछमी सिजन 4 एपको मार्फतबाट पनि हजुरले मलाई जति माया गर्न सक्नुहुनेछ। So please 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 keep voting.
धन्यवाद, धन्यवाद। सक्यो होला है। र सुदनको यो रमाइलो एन्टायर छमछमी परिवारलाई डेडिकेटेड पर्फर्मेन्स सँगै हामी यो कार्यक्रमको एन्टायर पर्फर्मेन्सको सिलसिलाको अन्त्यतर्फ आइसकेका छौँ। एन्ड अन्त्य indicates one more thing that is going to happen, that is elimination.
Elimination, and which we really detest, but that's how the life goes, that's how the show goes on. त्यसो भएको हुनाले अब हामी रिजल्ट यहाँहरूमाझ अनाउन्स गर्न लागिरहेका छौँ, तर रिजल्ट भन्नुभन्दा एकैछिन अगाडि हामी लिँदैछौँ एउटा छोटो commercial break.
Welcome back after that short commercial break. तपाईहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन ४ र साथसाथै आजको थिम अनुसार आजको एन्टायर माहौल नै निकै नै पारिवारिक पनि थियो।
दर्शकवृन्द, यति बेला हामीसँग रियो छमछमी सिजन ४ को सुरुवाती अडिसनदेखि टप 7 सम्म यात्रा गर्नुहुने यी एकदमै उत्कृष्ट कलाकारहरू हुनुहुन्छ, उत्कृष्ट नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ। टप 7मा उहाँहरू हुनुको अर्थ नै यो हो कि उहाँहरू 101 हुनुहुन्छ। हजारौँ प्रतिस्पर्धीहरूलाई उछिनेर उहाँहरूको यात्रा टप 7 सम्म आइपुगेको हो र आज हामीले टप 7मा उहाँहरूको पर्फर्मेन्स हेरिसकेका छौँ। तपाईँले दिनुभएको भोट, तपाईँले दिनुभएको माया, साथ, यो सबै चिज भोट मार्फत इभ्यालुएट हुँदै अब तपाईँहरूले दिनुभएको भोटका आधारमा हामीले नतिजा भन्ने अवस्थामा पुगिसकेका छौँ। र नेसन सुस्लिङ मगर, सुदन खड्का, आकाश पछिल्लो रोमा हुनुहुन्छ, अघिल्लो रोमा दिलमाया लिम्बू, सपना, त्यसै गरी पुष्प छेत्री र सन्ध्या आचार्य हुनुहुन्छ। यी 7जना कन्टेस्टेन्ट मध्येबाट को आजको एपिसोडबाट बाहिरिने हो, यो चिन्ता तपाईँलाई पनि लागिरहेको होला। आज हामी सारा नेपालीहरूको दशकौंदेखिको थाँतीरहेको सपना पुरा भएको, यानि कि नेपालले नेपालको संविधान 2072 पाएको संविधान दिवसको उल्लासमय सेलिब्रेसनको अवसरमा छौँ। यो अवसरमा नेपाल टेलिभिजनको रियो छमछमी सिजन ४ को एन्टायर युनिट, 3जना जजेस, सबैको युनानिमस एउटा डिसिजनले आज यो उल्लासमय अवसरमा हामी कसैलाई पनि एलिमिनेट गर्दै छैनौँ। So everyone is safe. Congratulations! यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ र हामी दर्शकहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले दिनुभएको कुनै पनि भोट खेर जाने छैन, यो हामी यहाँलाई अस्योर गर्न चाहन्छौँ। यो पालि दिनुभएको भोट र यहाँदेखि उता तपाईँले दिनुभएको भोट दुवै एड भएर आगामी साता हामी रिजल्ट अनाउन्स गर्नेछौँ। आज हामीले कसैलाई पनि एलिमिनेट गरेनौँ र यो हामी एकदमै खुसीका साथ भनी पनि रहेका छौँ।
With that, दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ र यो खुसीको माहौललाई खुसीकै माहौलकै रूपमा हामी कन्टिन्यू गर्दै यस स्टेजबाट पनि बिदा लिन चाहन्छौँ। तपाईँको फेभरेट कन्टेस्टेन्टलाई तपाईँहरू भोट गर्नका लागि as always CC space favourite कन्टेस्टेन्टको code number type गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ र मोबाइल एप्लिकेसन थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ।
र आगामी साता यिनै टप 7 कन्टेस्टेन्टहरूको धमाकेदार पर्फर्मेन्स लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ आजको लागि रियो छमछमी सिजन ४ को एन्टायर युनिट सहित
म रोशनी,
र म नारायण दुवैजना बिदा चाहन्छौँ। हस्त, नमस्ते।
नमस्कार।